नमस्कार, रेडियो कार्यक्रम पानी सरसफाइ र जीवनबाट म पिटी लोप्चन।
अनि म गार्डन राई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति फण्ड बोर्डको आर्थिक सहयोगमा सम्पन्न संचारले उत्पादन गरेको हो। कार्यक्रम पानी सरसफाइ र जीवन हरेक बुधबार बेलुकी 6 बजे रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्न सक्नुहुन्छ।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फण्ड बोर्ड विगत 25 वर्षदेखि खानेपानी र सरसफाई क्षेत्रमा क्रियाशील संस्था हो। फण्ड बोर्ड नेपाल सरकारद्वारा विकास समिति ऐन 2013 अन्तर्गत स्थापना भएको हो। समितिले समुदायको मागमा आधारित समुदायकै नेतृत्व, व्यवस्थापन र सहभागितामा खानेपानी तथा सरसफाई आयोजनाहरू निर्माण गर्दै आइरहेको छ।
कार्यक्रम पानी सरसफाइ र जीवनमा हामी परम्परागत खानेपानी तथा सरसफाइ आपूर्तिमा सुधार ल्याउन फण्ड बोर्डले अवलम्बन गरिरहेको अवधारणा, विधि र प्रक्रियाका बारेमा विभिन्न सामग्री प्रसारण गर्छौं।
कार्यक्रम पानी सरसफाइ र जीवनको आज छैटौं अंक हो। कार्यक्रममा आज हामीसँग छन्
खानेपानी र सरसफाइ सुविधाले उदयपुरको तीनतले गाउँ स्वर्ग जस्तै, विदेश बसाइपछि गाउँ फर्केका युवा समेत दंग। यस सम्बन्धी रिपोर्ट।
अहिले पहिला भन्दा अहिले त कति सुविधा छ, कति राम्रो छ, कति अब हेर्दा पनि यहाँ अब कसै आउँदा ल कति सुखी मान्छे रहेछन् होइन, यही त हो।
स्वच्छ र सफा क्षेत्र घोषणाका लागि सञ्चालन गरिने अभियान र घोषणा पछिको अवस्थाका बारेमा समाजसेवी समूह नेपालका टिम लिडर विनोद कुमार कार्कीसँग गरिएको कुराकानी।
फोहोर कुरा छोएपछि साबुन र पानीले हात धुनुपर्छ भन्ने अभ्यास गराउनुको साथसाथै उनीहरूको चाहिँ धारणामा परिवर्तन ल्याउने कामका लागि धेरै चाहिँ कामहरू हामीले गर्यौँ।
साथमा गुनासो सुनुवाई तथा कोरोना संक्रमणबाट बच्ने उपायका विषयमा तयार पारिएको सचेतना सन्देश त छँदैछन्।
हेर मनमती, पाइप बोक्न, कुलो खन्न, गिटी कुट्न जाँदा जाँदा घरको काम त गर्नै नपाइने भयो। यो खानेपानीको कामले पनि म त वाक्क दिक्क भइसकेँ है।
झन् हामीले त खानेपानीको लागि ट्याङ्की बनाउन जग्गा पनि दियौँ, फेरि पैसा पनि सरोवर उठाउनु रे, पाइप बोक्न नि जानुपर्ने रे। होइन, यिनीहरूको कुरै बुझ्न सकिन हौ मैले त।
ऊ चुप लाग्नुहोस्, खानेपानीको कर्मचारी जस्तो छ।
खानेपानीको कर्मचारी भए नि होस्, म त लुकीछिपी कुरा गर्न जान्दिन, मुखान्जी भन्ने हो।
के भयो मनमती भाउजू, ठुलो ठुलो स्वर पो सुनिन्छ त, के भन्नुभएको?
के हुनु, मलाई खानेपानीको काम चित्तै बुझेको छैन। हामीले ट्याङ्की बनाउने जग्गा पनि दियौँ, हो कि होइन भन्नु त? हामीले पैसा पनि बराबरी उठायौँ अनि पाइप बोक्न पनि गयौँ, हो कि होइन? अब फेरि पाइपको कुलो पनि खन्नु पर्ने रे, यस्तो पनि हुन्छ सर?
हेर्नुहोस् भाउजू, कुरा त तपाईँले ठिकै गर्नुभयो, तर यो कुरा यहाँ गरेर हुँदैन नि भाउजू।
कहाँ गर्ने त कहाँ? हाम्रो कुरा कहाँ सुनाउने भन्नुहोस् त सर?
अब खानेपानीको विषयमा चित्त नबुझेमा तपाईँले सम्बन्धित निकायमा जहाँ पनि गएर गुनासो गर्न सक्नुहुन्छ नि भाउजू।
कहाँ हो त कहाँ? सम्बन्धित निकाय भनेको कहाँ हो सर?
ल भन्न त दिनुहोस् न भाउजू। सम्बन्धित निकाय भनेको तपाईँको गुनासो खानेपानी उपभोक्ता समितिसँग हो भने उपभोक्ता समितिलाई, सहयोगी संस्थाको विषयमा हो भने सहयोगी संस्था, वा त्योभन्दा पनि माथिल्लो निकायमा सुनाउनु छ भने चाहिँ नि फन्ड बोर्डको केन्द्रीय कार्यालयमै गुनासो टिपोट गर्न सक्नुहुन्छ नि। अनि सुन्नुहोस् भाउजू, त्यहाँ तपाईँ आफै उपस्थित भइरहनै पर्दैन नि। तपाईँले फोन गरेर वा इमेल गरेर अथवा वेबसाइटमा दिएको फारम भरेर पनि आफ्नो गुनासो मजाले टिपाउन सक्नुहुन्छ। हेर्नुहोस्,
अनि टिपोट गरेर के हुन्छ त सर?
तपाईँको गुनासोको विषयमा छलफल गरेर गुनासोको सुनवाई गर्ने प्रयास हुन्छ नि भाउजू।
मलाई त यो कुरा थाहै थिएन, बल्ल थाहा भयो। सर, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हो, कतिपय कुरा सबै उपभोक्ताले थाहा नपाउन पनि सक्छन्, तर हामीलाई थाहा भएसम्म हामी जानकारी गराउँछौँ नि भाउजू।
तपाईँको ठुलो ठुलो आवाजले पनि कामै गर्यो है आज। कम्तीमा हाम्रो गुनासो सुनाउने ठाउँ त रहेछन् भन्ने थाहा भयो नि।
हो त, मनमा लागेको कुरा भनिहाल्नुपर्छ क्या। मेरो त मनमा लुकाइराख्ने बानी नै छैन।
हजुर, तपाईसँग पनि खानेपानीको मुहान, खानेपानी आयोजनाको संरचना, विस्तृत सर्वे तथा डिजाइन, मर्मत सम्भार कोष तथा खानेपानीको महसुल लगायत खानेपानीसँग सम्बन्धित विभिन्न गुनासाहरू भएमा टिपोट गर्न सक्नुहुन्छ। व्यक्ति अथवा समूहले लिखित वा मौखिक रूपमा निवेदन दर्ता गराएर कोष विकास समितिको वेबसाइट www.rwssfdb.org/grievances मा दिएको फारम भरेर कोष विकास समितिको टोल फ्री नम्बर 1660 010 30 10 मा फोन गरेर वा कोष विकास समितिको इमेल rwssgrm@gmail.com मा इमेल पठाएर पनि गुनासो दर्ता गराउन सक्नुहुन्छ।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति, फन्ड बोर्ड, काठमाडौँ।
कुनै समय उदयपुरको बेलका नगरपालिका वडा नम्बर 6 मा पर्ने तीनतले गाउँका बासिन्दा खोलाको पानी पिउने गर्थे। वर्षायाममा धमिलो र दूषित पानीका कारण गाउँभरिका मानिस बिरामी पर्थे। अधिकांश घरमा शौचालय थिएनन्। तर जब उदयपुरकै समाजसेवी समूह नेपालले ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको सहयोगमा खानेपानी आयोजनासँगै सरसफाई अभियान सञ्चालन गर्यो, तब गाउँको रूप नै परिवर्तन भयो। विदेश बसाइपछि गाउँ फर्केका युवा समेत गाउँमा खानेपानी र सरसफाईको विकास देखेर दंग छन्। सुनौ एलिना गुरुङको रिपोर्ट।
पहिला त एकदम भनौँ न अब चर्पी थिएन होइन, चर्पी पनि थिएन, खानेपानी पनि थिएन। अब चर्पी बनाए पनि अब त्यो अरू गाउँलेले भन्दाखेरि चर्पी बनाइन्थ्यो, खानेपानी त्यहाँ अलिकति कम हुन्थ्यो, सरसफाइ अब टोइलेट पनि एकदम नराम्रो हुन्थ्यो। अब पानी पँधेराबाट ओसारेर त्यहाँ चर्पीलाई अब राम्रो सफा गर्नु भन्यो भने नहुने, खानेपानी पनि अब ओसार्नु नसकिने।
लामो समय विदेश बसाएपछि गाउँ फर्किँदा उदयपुरको बेलका नगरपालिका 6 तीनतलेका विवेक राई अचम्मित हुनुभयो। छोटो समयमै गाउँमा आएको परिवर्तन देखेर उहाँ धेरै उत्साहित हुनुभएको छ। हरेक घरमा चर्पी, खानेपानीको धारा र सरसफाई सम्बन्धी क्रियाकलापले उहाँ खुसी हुनुहुन्छ।
एकदमै राम्रो छ। पहिला अब फर्मर संस्थाबाट चाहिँ अब सहयोग भएर होइन एकदम राम्रै भइरहेछ, पानी अहिलेसम्म चलिरहेको छ। सरसफाइ पनि अब एक घर होइन एक चर्पी भनेर चाहिँ सरसफाइ एकदम भइरहेको छ, राम्रै छ भनौँ न अहिलेसम्म। प्रत्येक घरमा चाहिँ अब त्यस्तो सरसफाइ छ। अलिकति पानी नहुँदाखेरि चाहिँ अलिक कमै पानी ओसारेर कमैको युज गरिन्थ्यो होइन। अहिले पानी खानेपानी आइसकेपछि फर्मर संस्थाले अब यस्तो खानेपानी आउँदाखेरि एकदमै राम्रो छ हामीलाई। पानी लग्यो चर्पीमा एकदम सरसफाइ भइरहेको छ, जो पनि अब टोइलेटमा जाने त्यही एकदम राम्रो भइरहेछ।
विवेक राईले भने जस्तै घर आँगन चिटिक्क पार्नुपर्ने, हरेक घरमा पानीको धारा हुनुपर्ने, धारासँगै भाँडा सुकाउने चाङको व्यवस्था र चाङमा टिलिक्क टल्केका भाँडाकुँडा राख्नुपर्ने बेलका नगरपालिका 6 तीनतले गाउँको नियम जस्तै बनेको छ। सरसफाईको न्यूनतम यो मापदण्ड एउटा घरले मात्र नभई गाउँभरिका धेरैजसो घरले अपनाएको हुन्छ। घर घरमै पानीको व्यवस्था भएपछि सरसफाई गर्न र वस्तुभाउ पाल्न सजिलो भएको तीनतलेका बासिन्दा बताउँछन्।
खानेपानी आएपछि त सजिलो भएको छ नि, दुःख त गर्नु परेको छैन, खानेपानी आउँदैछ। पहिला त जानु पर्थ्यो नि भर्नु खोलै, खानेपानी आएकोदेखि चाहिँ त्यति दुःख छैन पानीको। पहिले नहुँदा त बोकेको पानीले नि, तैँले पनि पानी बोकेको पानीले नै, खानेपानी आएपछि त पानी खानेपानी।
त्यो अलिकति यो हाम्रो अब हिलटेङ्गीमा अलिकति भरायो, अनि अब दिनभरि अब त्यसमा अब नुहाइ धुवाइको लागि होइन कपडा धुनुको लागि यहाँ चाहिँ जम्मा गरिन्छ। अब त्यो धारा चाहिँ अब 24 घन्टा छोडिँदैन, कुरो त्यस्तो हो। तर अब दुई चार गाडी भरेपछि दिनभरिलाई अब खाने र कुखुरा सुँगुरलाई पनि पुगेको। अनि यसले के गर्छ भने अब त्यो दिनभर छोड्ने कुरो अब यो खाली हुँदैन। अब त्यो बेलुका उँधो उँधोलाई चाहिँ अब यो ओह्रालो भयो, पाइप ओह्रालो भएको कारणले पानी सबै उँधो जान्छ। अब तलको च्याम्बर भरेपछि मात्रै हो यहाँ चाहिँ निस्किने हो, त हर्मेस चाहिँ निस्किँदैन। अब पुछारको लागि चाहिँ हर्मेसै हुन्छ, किन च्याम्बरमा पानी भइरहेछ। यहाँ चाहिँ अब ठुलो अब 110 पाइप बिचमा छ, त्यो यहाँ आधा पुरा अब नभरिकन चाहिँ यहाँ पानी निस्किँदैन।
फोहोर हुँदैन, झिँगाहरू के के घुम्दैन उति साह्रो, अनि सजिलो नि। ए पहिलो भन्दा त मजाले नै छ। काम गर्नु पनि अब सजिलो नि, घर छेउछाउ त। पहिला त कति थुप्रो केटाकेटीमा त फोहोर हुन्छ नि त, अनि काम गर्नु त कोही नमिठो थियो। अब त सजिलो नि पहिला भन्दा त। होइन सरकारले पाइदियो त, अनि सबैले गरिदियो, सजिलो पहिला भन्दा त।
तीनतले स्वच्छ र सफा क्षेत्र घोषणा भएको गाउँ हो। तीनतलेलाई 2075 साल वैशाख 16 गते स्वच्छ र सफा क्षेत्र घोषणा गरिएको थियो। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको आर्थिक सहयोगमा समाजसेवी समूह नेपालले तीनतलेमा खानेपानी र सरसफाई सम्बन्धी विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको थियो। खानेपानी र सरसफाई सम्बन्धी क्रियाकलापबाट सफा र स्वच्छ क्षेत्र घोषणाको लागि आवश्यक सूचकहरू पूरा भएपछि तीनतलेलाई सफा र स्वच्छ क्षेत्र घोषणा गरिएको हो। तीनतले गाउँमा अहिले पनि सरसफाईका क्रियाकलापहरू भइरहेका छन्। फेरि विवेक राई।
त्यो चाङमा लाउँदाखेरि होइन कीटाणुहरू मर्ने होइन, अब राम्रो सरसफाइ हुने, धुलो मैलो नलाग्ने होइन। अनि त अब यो सरसफाइको यसो नराम्रो प्लास्टिकहरू उ गर्ने, खादरहरू खनेर पनि होइन त्यहाँ जलाउने, भेला पार्ने, त्यो खादर पनि प्रत्येक घरमा पनि अहिले गरिरहेको छौँ। यो अगाडि चाहिँ थिएन, पछि त्यो अब खानेपानी सँगसँगै सरसफाइको पनि त्यो अभियान चलाउँदाखेरि एकदम राम्रो भइरहेछ।
सरसफाई अभियानको क्रममा सञ्चालित सरसफाई सम्बन्धी क्रियाकलापहरूले समुदायको व्यवहार परिवर्तनमा ठूलो सघाउ पुगेको छ। अहिले हरेक घरले शौचालयको सुरक्षित प्रयोग गरिरहेका छन्। खानेपानीलाई कुनै न कुनै विधिबाट शुद्धिकरण गरेर मात्र पिउन थालेका छन्। वातावरण सफा राख्न बाटोघाटोमा समेत फोहोरलाई संकलन गर्ने टोकरीको व्यवस्था गरिएको छ। कुनै समय पानीको चरम अभाव खेप्न बाध्य तीनतलेका बासिन्दालाई अहिले पानीको दुःख छैन। पानीको अभावमा नर्क झैं लाग्ने तीनतले अहिले स्वर्गतुल्य भएको छ।
पहिला भन्दा त अहिले त कति अब मान्छेलाई जेना अब जुन अब सफाइ भयो, अब बाटोघाटो भयो, बिजुली भयो, अहिले खानेपानी होइन। पहिला अब खानेपानी भन्नु खोलामा जानुपर्ने, अब पहिला आठामा हिँड्नुपर्छ, अहिले बाटो भयो। त्यसो त विकासको लागि थुप्रो अब अहिले त देख्नु, नत्र अब अरू त खानेपानीमा भयो, अब बिजुली भयो, बाटो भयो, अब अहिलेसम्म पहिलाभन्दा त कति कति सुख छ नि अहिले। त्यसो अब खोलामा पानी भर्नु पर्दैन होइन। तैँले चन्दामा पहिला त जतातता खोल्सीमा अब जहाँ भयो ती दिशा बस्ने, अब पिसा फेर्ने हो, त्यस्तै त हो। तर अहिले चाहिँ जे होस्, अहिले पहिला भन्दा अहिले त कति सुविधा छ, कति राम्रो छ, कति अब हेर्दा पनि यहाँ अब कसै आउँदा ल कति सुखी मान्छे रहेछन् होइन, यही त हो। हजुर, हामी त्यही नै भन्छौँ। अब यस्तै हो। अब अहिले चाहिँ जस्तो हामीलाई सुखै सुख छ भनौँ न।
स्वास्थ्य नै धन हो। स्वस्थ जीवनको लागि सरसफाई अपरिहार्य छ। सरसफाईको लागि घर आँगन सफा गरेर मात्र पुग्दैन। व्यक्तिगत, घरायसी र वातावरणीय सरसफाईबाट मात्र स्वस्थ जीवनको परिकल्पना सम्भव छ भन्ने कुरा तीनतलेका बासिन्दाले राम्ररी बुझेका छन्।
खानेपानी र सरसफाई सुविधाले उदयपुरको तीनतले गाउँ स्वर्ग जस्तै। विदेश बसाएपछि गाउँ फर्केका युवा समेत दंग। यो थियो एलिना गुरुङको रिपोर्ट।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम पानी सरसफाइ र जीवन। यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फण्ड बोर्डको आर्थिक सहयोगमा सम्पन्न संचारले उत्पादन गरेको हो। कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि फेरि स्वागत छ कार्यक्रम पानी सरसफाइ र जीवनमा। विश्राम अघि प्रस्तुत गर्यौं खानेपानी र सरसफाईले उदयपुरको तीनतले गाउँमा आएको परिवर्तनले विदेश बसाएपछि गाउँ फर्केका युवा समेत दंग, यस सम्बन्धी रिपोर्ट।
फेरि पनि कुरा गरौं सरसफाईकै। कोष विकास समितिले खानेपानी आयोजना क्षेत्रका उपभोक्ताहरूको स्वास्थ्य, स्वच्छता र सरसफाई सम्बन्धी ज्ञान तथा बानी व्यवहारमा परिवर्तन ल्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। खानेपानी, सरसफाई र स्वच्छता समन्वय समितिहरूसँगको समन्वयबाट विगतमा खुल्ला दिशामुक्त घोषणा गर्न र पूर्ण सरसफाई कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गर्न फण्ड बोर्डको ठूलो योगदान रहँदै आएको छ।
फण्ड बोर्डले दशौं समूह अन्तर्गत खुला दिशामुक्त र खुला दिशामुक्त पश्चातको पूर्ण सरसफाई अभियान अन्तर्गत 45 जिल्लाका साबिकका 397 गाउँ विकास समिति र नगरपालिकाका वडाहरूमा कार्यक्रम सञ्चालन गरिएको थियो। सोही कार्यक्रम अन्तर्गत फण्ड बोर्डको आर्थिक सहयोगमा समाजसेवी समूह नेपालले उदयपुरको तीनतले गाउँलाई 2075 साल वैशाख 16 गते स्वच्छ र सफा क्षेत्र घोषणा गरिएको थियो।
तीनतले गाउँलाई स्वच्छ र सफा क्षेत्र घोषणाका लागि खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी अभियान सञ्चालन गरेको समाजसेवी समूह नेपालका टिम लिडर विनोद कुमार कार्कीलाई हामीले सोधेका छौं, कुनै पनि गाउँ वा समुदायलाई स्वच्छ र सफा क्षेत्र घोषणा गर्नु अघि के कस्ता क्रियाकलापहरू सञ्चालन गरिन्छ?
यो चाहिँ खास गरिकन हामीले यो फन्ड बोर्डसँगको साझेदारीमा समाजसेवी समूह मार्फत दशौं समूह अन्तर्गत सञ्चालन भएका योजनाहरू हुन्। हामीले दशौं समूह अन्तर्गत चाहिँ 5वटा खानेपानी तथा सरसफाइ योजनाहरू सम्पन्न गरिसकेका छौँ। खानेपानी सँगसँगै स्वास्थ्य र सरसफाइ सम्बन्धीका पनि विभिन्न गतिविधिहरू सञ्चालन गर्यौँ। अहिलेको फन्ड बोर्डको कार्यक्रम अन्तर्गत चाहिँ यो घर घरमा एक घर एक धाराको कार्यक्रम थियो। सबै घरमा धारा जडान गर्ने र सबै घरधुरीका व्यक्तिहरूलाई सरसफाइमा पहुँच पुर्याउने क्रियाकलाप अन्तर्गत चाहिँ यो नगरपालिकाका यो दुईटा वडाहरूलाई हामीले पुरा चाहिँ योजना सञ्चालन भएकै अवधिभित्र पूर्ण सरसफाइ सफा र स्वच्छ वडा घोषणा पनि गर्यौँ, जस अन्तर्गत हामीले सरसफाइका धेरै गतिविधिहरू सञ्चालन गर्यौँ। मानिसहरूको व्यवहारमा परिवर्तन ल्याउनु एउटा ठुलो चुनौतीपूर्ण काम पनि हो। यसका लागि हामीले सरसफाइका अभियानहरू अन्तर्गत चाहिँ समय चाहिँ टोल टोलमा भेलाहरू गर्ने, सरसफाइका कक्षाहरू चलाउने, सरसफाइ अभियानका र्यालीहरू चलाउने, गाउँघर टोल सरसफाइ अभियानहरू सञ्चालन गर्ने र हरेक व्यक्तिहरूलाई चाहिँ फोहोर कुरा छोएपछि साबुन र पानीले हात धुनुपर्छ भन्ने अभ्यास गराउनुको साथसाथै उनीहरूको चाहिँ धारणामा परिवर्तन ल्याउने कामका लागि धेरै चाहिँ कामहरू हामीले गर्यौँ। त्यसै कामको सफलतापूर्वक हामीले चाहिँ सबैको आम सहमतिमा हामीले सफा र स्वच्छ वडा घोषणा गर्न पुग्यौँ।
त्यति बेला सञ्चालन गरेका सरसफाई सम्बन्धीका क्रियाकलापहरूको परिणाम कस्तो पाउनुभयो आज?
हामीले सरसफाइ अन्तर्गत सञ्चालन गरेका धेरैवटा क्रियाकलापहरू अन्तर्गत चाहिँ अधिकांश क्रियाकलापहरूले जनताको चाहिँ त्यहाँका समुदायको विश्वास जित्न सफल भयो। जस्तै हरेक महिना आमा बच्चा धारा समूहको अगुवाईमा सरसफाइ अभियानहरू सञ्चालन गर्यौँ। सार्वजनिक स्थलहरूको सरसफाइको अभियानहरू सञ्चालन गर्यौँ। बाटो घाटो चौतारो सार्वजनिक स्थलहरू हरेकको सरसफाइ हरेक आमा बच्चा धारा समूहका व्यक्तिहरूले घर घरबाट उठेर सरसफाइ अभियानमा संलग्न हुनुभयो। त्यति मात्र गरेनौँ हामीले, सरसफाइका अभियान अन्तर्गत हामीले हरेक बाटोका चोक चोकहरूमा फोहोर सङ्कलन गर्ने चाहिँ साना साना चाहिँ यो बोराका थैलोहरू राखेर फोहोर सङ्कलनका चाहिँ टोकरीहरू बनाएर राख्यौँ, जसमा बाटोतिर हिँड्ने पनि बटुवाहरूले पनि कुनै पनि चिजको उपयोग गरिसकेपछि खाली रहेका बट्टाहरू खोलहरूलाई त्यो चाहिँ फोहोर सङ्कलन गर्ने टोकरीमा राख्ने परम्पराको बानीको विकास हुन पुग्यो। त्यसको साथसाथै समुदाय स्तरमा रहेका विद्यालयहरूमा पनि हामीले चाहिँ आमा चाहिँ यो विद्यालयमा पनि शिक्षक विद्यार्थी समूहहरू अन्तर्गत सरसफाइको समूहहरू गठन गर्यौँ। उनी शिक्षक विद्यार्थी समूहहरूलाई पनि हामीले सरसफाइका विभिन्न कक्षाहरूमा समावेश गरायौँ र सरसफाइ अभियानमा पनि समावेश गरायौँ र समुदाय यो विद्यालय अन्तर्गतको बालबालिकाहरूको चेतना स्तरमा पनि केही विकास हुन पुग्यो। आम समुदायको चाहिँ सशक्तता, विद्यालयका बालबालिका शिक्षकहरूको सक्रियता, आम उपभोक्ताहरूलाई भएको सरसफाइ सम्बन्धीको ज्ञान धारणाको विकासले गर्दाखेरि हामी पूर्ण सरसफाइका गतिविधिहरूमा चाहिँ यो पूर्ण सरसफाइ चाहिँ युक्त वडा घोषणा गर्नको लागि हामीले यिनै गतिविधिहरूले हामीलाई ठुलो साथ र सहयोग दियो। यस अभियानमा हामीले धेरैवटा सरोकारवालाहरूको पनि मद्दत छ, स्थानीय पत्रकारहरूको पनि सहभागिता छ, स्थानीय स्वास्थ्य कर्मीहरूको पनि सहभागिता छ र सिङ्गो सबभन्दा त स्थानीय जनप्रतिनिधि जसले यसको चाहिँ जिम्मेवारी लिनुभयो, वडाका चाहिँ वडा अध्यक्ष लगायत सदस्यहरू, नगरपालिकाका मेयर उपमेयरहरू सबैले यो सरसफाइ हाम्रो हो, सरसफाइमा हाम्रो क्रियाशीलता र सहभागिता हुनुपर्छ, यसमा उहाँहरूले जुन जिम्मेवारी लिनुभयो यस कार्यक्रमको सफलताको अर्को महत्त्वपूर्ण कडी भनेको नै यो हुन पुग्यो।
सफा र स्वच्छ क्षेत्र जसरी हामीले घोषित गर्यौँ र यो घोषित पश्चात निकै लामो समय पछाडि यो गाउँमा आइपुग्नुभयो। 2075 वैशाख 16 गते आइतबारको दिन घोषणा गरिएको रहेछ यो गाउँलाई। यो अन्तरालमा आइपुगेर यहाँको टोल, यहाँको सरसफाइको अवस्था हेर्दाखेरि सन्तुष्ट रहने अवस्था छ?
अब यो कुराहरूलाई चाहिँ भन्नुपर्दाखेरि स्वाभाविक रूपमा समुदायमा समुदायलाई सशक्तिकरण गर्ने सन्दर्भमा संस्थाबाट खटिएका जब कर्मचारी हुन्छन् त्यति बेलाको कामको गतिविधि, कामको चाहिँ रफ्तार अलिकति फरक ढङ्गको हरेक समुदायमा मैले भएको पाउँछु। त्यस पछाडि जब हामीले यस कार्यक्रम अन्तर्गत स्वास्थ्य र सरसफाइको गतिविधिलाई अगाडि बढाउनको लागि ग्रामीण स्वास्थ्य प्रवर्धकको जुन व्यवस्था गरिएको हुन्छ र योजनाको प्राविधिक पाटोलाई स्थानीय समुदायकै अगुवाईमा काम गर्नका लागि ग्रामीण मर्म सम्मार कार्यकर्ताको जुन व्यवस्था हुन्छ उहाँहरूलाई तालिम पनि दिएका हुन्छौँ हामीले। उहाँहरूलाई योजना सञ्चालन भइरहेको बेलामा अन the जब ट्रेनिङको कार्यगत चाहिँ तालिमको व्यवस्था पनि गरिएको हुन्छ। त्यति बेलाको अब संस्थाको बल, त्यसपछि समुदायको सशक्तता, योजना कार्यान्वयन भइरहँदाखेरिको समुदायको सशक्तताको गतिविधि र त्यति बेलाको कामको वेग र अहिलेको कामको वेगमा केही तात्विक भिन्नता त स्वाभाविक रूपमा पर्न सक्छ। तर पनि यो समुदायका व्यक्तिहरू जसका हिजो चाहिँ अब लगभग 25% व्यक्तिहरूको घरमा शौचालय नै थिएन योजना सञ्चालन हुनु पूर्व, योजनाको दौडानमा सबै घरधुरीमा चर्पी सम्पन्न गरिसक्ने, चर्पी मात्रै बनाएर भएन, उहाँहरूको झाडी जङ्गलमा जाने कुरा, खोला खोल्सीहरूमा जाने परम्परा जो कायमै थियो त्यो परम्परालाई चाहिँ निस्तेज गर्दै चर्पीलाई अनिवार्य प्रयोग गर्ने, बाटोघाटो र विभिन्न ठाउँहरूमा फोहोर मैला नगर्ने, निश्चित ठाउँमा फोहोर गर्ने जुन बानीको विकास गराउनु पनि त्यत्तिकै चुनौतीपूर्ण थियो। तर यी सबै कुराहरूकोबाट जतिसम्म उहाँहरूको एउटा धारणाको विकास भएको छ त्यो तरिकाले उहाँहरूले चाहिँ चर्पीको प्रयोग, सार्वजनिक ठाउँमा फोहोर नगर्ने जुन चाहिँ बानीको विकास भएको छ, यो पनि एउटा ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ। यसको साथसाथै सफा र स्वच्छ वडा अन्तर्गत फोहोर थुपार्ने, आफ्ना घरमा फोहोर थुपार्ने, जैविक र अजैविक फोहोर थुपार्नका लागि अलग अलग खाल्टो निर्माण गरी सडेर जाने कुहिने फोहोरहरूलाई एकातिर राख्ने, नसड्ने नकुहिने जस्ता विभिन्न खालका सिसाहरू, प्लास्टिकका टुक्राहरूलाई अर्कोतर्फ राख्ने जुन फोहोरको व्यवस्थापनको एउटा पक्ष हो, यो पनि अहिले निरन्तर रूपमा भइरहेको छ। भाँडा धोइसकेपछि सुकाएर राख्ने, भाँडा सुकाउने चाङको निर्माण र प्रयोगले पनि अहिले निरन्तरता पाइरहेको छ। र जहाँसम्म बाटोघाटो सरसफाइको अभियानको गतिविधि हो, अब समुदायका व्यक्तिहरू हामी सबैलाई थाहा छ विभिन्न समयमा यो कृषिको अलिकति चाप छ, अहिले खेतीपातीको पनि चाप छ। यस बेलामा त्यो अभियानले त्यत्तिको सार्थक, त्यत्तिको सशक्तता नपाए तापनि गाउँमा धेरै सरसफाइमा सुधार भएको छ, सरसफाइ सफा रहनुपर्छ भन्ने अवधारणाको पनि विकास भएको छ, चेतना स्तर उठेको छ। यो नै सबभन्दा यो चाहिँ यसको ठुलो उपलब्धि रहिरहेको छ भन्ने जस्तो मलाई लाग्छ।
हामीलाई यो समय उपलब्ध गराएर आफ्ना अभियान र अभियानले पारेको सफलताका बारेमा बताइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आइदिनु भयो, समुदायमा डुलिदिनु भयो, हेर्नुभयो, समुदायका विभिन्न व्यक्तिहरूसँग रहेर प्रत्यक्ष विभिन्न व्यक्तिहरूसँग रहेर अन्तर्क्रिया छलफल गरिदिनु भयो। यसले एउटा समुदायमा ऊर्जाको पनि एउटा चाहिँ विकास भएको छ, उत्प्रेरणा जागेको छ। त्यसैले यहाँलाई पनि मेरो तर्फबाट पनि, मेरो संस्था समाजसेवी समूहको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
भर्खरै सुन्नुभयो समाजसेवी समूह नेपालका टिम लिडर विनोद कुमार कार्कीसँग गरिएको कुराकानी। उहाँका अनुसार सरसफाई अभियानको क्रममा सञ्चालित कार्यक्रमबाट समुदायको व्यवहार परिवर्तनमा ठूलो सघाउ पुगेको छ। अहिले हरेक घरले शौचालयको सुरक्षित प्रयोग गरिरहेका छन्। खानेपानीलाई कुनै न कुनै विधिबाट शुद्धिकरण गरेर मात्र पिउन थालेका छन् भने वातावरण सफा राख्न बाटोघाटोमा समेत फोहोर संकलन गर्ने टोकरीको व्यवस्था गरिएको छ।
सजग बनौ, सचेत बनौ विपत्तिको बेलामा, कोरोनाबाट बच्न गरौँ नियम पालना। हात धुँदा मिची मिची साबुन पानीले, पखालिन्छ कोरोना त्यही राम्रो बानीले। भिडभाडमा नजाऊ, मुखमा मास्क लगाऊ, सकारात्मक सोच राखी आत्मबल बढाऊ, सकारात्मक सोच राखी आत्मबल बढाऊ।
कोभिड-19 विरुद्ध ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिबाट सार्वजनिक हितमा जारी। सजग रहौं, सचेत बनौं।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फण्ड बोर्डद्वारा सञ्चालित खानेपानी आयोजनाको गुनासो सम्बोधन सम्बन्धी जानकारी। देशका विभिन्न स्थानमा फण्ड बोर्डद्वारा सञ्चालित खानेपानी तथा सरसफाई आयोजनाहरू निर्माणका क्रममा सरोकारवालाहरूसँग सम्बन्धित विषयमा कसैको गुनासो भएमा फण्ड बोर्डको टोल फ्री नम्बर 1660 01 03 010मा फोन गरेर त्यस्ता गुनासाहरू टिपाउन अनुरोध गरिन्छ। प्राप्त भएका आयोजनासँग सम्बन्धित जायज गुनासाहरूको फण्ड बोर्डले यथाशीघ्र सम्बोधन गर्नेछ। टोल फ्री नम्बर पुनः एकपटक 1660 01 03 010। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति, फण्ड बोर्ड, काठमाडौँ। कार्यक्रम पानी सरसफाइ र जीवन आजलाई यति नै। तपाईँ यो कार्यक्रम waskhabar.com लगन गरेर पनि सुन्न सक्नुहुन्छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला।
खानेपानी उपभोक्ता समिति, सहयोगी संस्था वा कोष विकास समितिसँग सम्बन्धित गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ।
waskhabar@gmail.com र rwssgrm@gmail.com मा इमेल पठाएर वा कोष विकास समितिको टोल फ्री नम्बर 1660 010 3010 वा मोबाइल नम्बर 9842 848 849मा फोन गरेर पनि आफ्ना गुनासा टिपाउन सक्नुहुन्छ।
हवस् त, अर्को हप्ता कार्यक्रम पानी सरसफाइ र जीवनमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रम उत्पादनका लागि समन्वय र सहकार्य गर्नुभएकोमा कोष विकास समितिका कार्यकारी निर्देशक चोक धिताल र मानव संसाधन तथा कार्यक्रम विकास महाशाखा प्रमुख टीका अधिकारीलाई धन्यवाद दिँदै साथीहरू राजकुमार सरगम, विवश कुलुङ र एलिना गुरुङसँगै गार्डेन राई र पिटी लोप्चन बिदा भयौँ। नमस्कार।
नमस्कार।